इनिसा विक मृत्यु प्रकरण पोस्टमार्टमले देखायो भयावह तथ्य। अनुसन्धानका लागि सिआईबी सुर्खेतमा। सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको मृत्यु प्रकरणमा नयाँ तथ्य सार्वजनिक भएको छ। पोस्टमार्टम रिपोर्टले उनको मृत्यु यौनाङ्गको भित्री भाग च्यातिएर अत्यधिक रक्तस्रावका कारण भएको पुष्टि गरेको छ। घटनाको गम्भीरता बढेपछि थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली सुर्खेत पुगेको छ। गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई वीरेन्द्रनगर 1 बस्दै आएकी इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। तर करिब 10 बजेतिर वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा उनी रगताम्य र अचेत अवस्थामा फेला परेकी थिइन्। स्थानीय र प्रहरीले उद्धार गरी प्रदेश अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। पोस्टमार्टम रिपोर्टमा के देखियो? भेरी अस्पताल नेपालगञ्जका विशेषज्ञ चिकित्सकको टोलीले तयार पारेको पोस्टमार्टम रिपोर्टमा यौनाङ्गको बाहिरी र भित्री भाग च्यातिएको उल्लेख छ। फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यका अनुसार यसले बलपूर्वक यौन सम्पर्क भएको सङ्केत देखाउँछ, अर्थात् घटना बलात्कारतर्फ मोडिएको छ। रिपोर्टमा उनको शरीरमा अन्य चोटपटक पनि फेला परेको छ। विशेष गरी ढाडमा घस्टिएको चोट देखिएको चिकित्सकले बताएका छन्। 4 नाबालक पक्राउ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा 4 नाबालकलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये इनिसाको प्रेमी भनिएका 16 वर्षीय किशोरले भने प्रहरी समक्ष फरक बयान दिएका छन्। उनले दिएको बयानअनुसार उनीहरू दुवैजना सहमतिमा जङ्गल गएको र सहमतिमा यौन सम्पर्क भएको दावी गरेका छन्। तर सम्पर्कपछि इनिसाको यौनाङ्गबाट अत्यधिक रगत बग्न थालेपछि उनी अचेत भएको भन्दै आफू आत्तिएको बताएका छन्। उनले त्यसपछि साथीहरूलाई फोन गरेर सहयोग मागेको पनि बयानमा उल्लेख गरेका छन्। प्रहरीका अनुसार उनीहरूले 8:25 बजे साथीहरूलाई फोन गरेका थिए। घटनास्थलमा पुगेपछि प्रहरीको दावी। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढाथापाका अनुसार प्रहरीले घटनास्थल पुग्दा इनिसाको अवस्था अत्यन्तै गम्भीर थियो। उनका अनुसार घटनास्थल पुग्दा इनिसाको शरीरमा कपडा थिएन, तल्लो भाग पुरै रगतले भिजेको थियो र उनी अचेत अवस्थामा थिइन्। समयमै अस्पताल पुर्याउन नसक्दा ज्यान गएको प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेका विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। सिआइबी पनि अनुसन्धानमा। घटनाको संवेदनशीलता र देशभर बढेको चासोका कारण प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोग मागेको थियो। त्यसपछि प्रहरी निरीक्षकको नेतृत्वमा सिआइबीको टोली सुर्खेत पुगेर अनुसन्धानमा जुटेको छ। प्रहरीले अहिले फोरेन्सिक ल्याब परीक्षण, भिसेरा रिपोर्ट, पोलिग्राफी, कल डिटेल र डिजिटल प्रमाण समेत जाँचिरहेको छ। परिवारको आरोप सामूहिक बलात्कारपछि हत्या। इनिसाकी आमा तिला विकले भने छोरीमाथि सामूहिक बलात्कारपछि हत्या गरिएको आरोप लगाएकी छन्। दोषीलाई कडा कारबाही नगरेसम्म शव नबुझ्ने उनको अडान छ। अहिले इनिसाको शव प्रदेश अस्पताल सुर्खेतको शवगृहमा राखिएको छ। देशभर विरोध प्रदर्शन। इनिसा विकको मृत्यु प्रकरणलाई लिएर देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न र घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रहरीका अनुसार सबै वैज्ञानिक रिपोर्ट आएपछि मात्रै घटनाको वास्तविक कारण र अन्तिम निष्कर्ष सार्वजनिक गरिनेछ।